पृथ्वीको वायुमण्डलमा सबभन्दा बढी कुन ग्यास पाइन्छ? पृथ्वीको वायुमण्डलमा सबभन्दा बढी कुन ग्यास पाइन्छ? A hydrogen, B oxygen, C argon, D neon. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, हाइड्रोजन ग्यास। पृथ्वीको वायुमण्डलमा सबैभन्दा बढी हाइड्रोजन ग्यास पाइन्छ। दोस्रो प्रश्न रहेको छ, विश्वको दोस्रो अग्लो हिमाल K2 Godwin कुन देशमा पर्दछ? ए चीन, B Pakistan, C Bharat, D Nepal. यसको सही उत्तर हो अप्सन नम्बर बी पाकिस्तान। विश्वको दोस्रो सबैभन्दा अग्लो हिमाल K2 Godwin Pakistan देशमा पर्दछ। 3, विश्वको सबभन्दा अग्लो पठार कुन हो? विश्वको सबभन्दा अग्लो पठार कुन हो? ए चिलीको पठार, बी रसियाको पठार, सी तिब्बतको पठार, डी दक्षिण अफ्रिकाको पठार। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, तिब्बतको पठार। यसलाई पामिर पठार पनि भनिन्छ। पामिर पठार, तिब्बतको पामिर पठार चाहिँ विश्वको सबभन्दा अग्लो पठार हो। चौथो प्रश्न रहेको छ, नेपालको सबैभन्दा गहिरो नदी तलका मध्ये कुन हो? नेपालको सबैभन्दा गहिरो नदी तलका मध्ये कुन हो? A Saptakoshi, A Saptagandaki, B Koshi, C Mechi, D Mahakali. यसको सही उत्तर हो अप्सन नम्बर ए सप्तगण्डकी। नेपालको सबैभन्दा गहिरो नदी सप्तगण्डकी हो। ठुलो चाहिँ कोशी नदी हो। नेपालको सबैभन्दा ठुलो नदी कोशी, गहिरो सप्तगण्डकी र लामो चाहिँ कर्णाली नदी रहेको छ। लामो कर्णाली। सबैभन्दा गहिरो सप्तगण्डकी, ठुलो कोशी, लामो कर्णाली। प्रश्न नम्बर 5, बागमती नदीको उद्गम स्थल कुन ठाउँमा हो? बागमती नदीको उद्गम स्थल कहाँ हो? A Dudhkund, B Mustang lake, C Bagdwar, D Lalikharka. यसको सही उत्तर हो option number C Bagdwar, Bagmati Bagdwar. यसको कण्ठ गर्ने तरिका सजिलो रहेको छ, बाबाट सुरु, बागमती बागद्वार। बागमती नदीको उद्गम स्थल बागद्वार। छैटौं प्रश्न रहेको छ, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? A Gagan Singh Thapa, B Fattejang Shah, C Mathabar Singh Thapa, D Jangbahadur Rana. यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, फत्तेजङ शाह। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री फत्तेजङ शाह थिए। सातौं प्रश्न, नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ? नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ? A Ganeshman Singh, B Sirdhwaj, C Achyutananda Pandey, D Jai Prithvi Bahadur Singh. यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, जय पृथ्वी बहादुर सिंह। नेपालको दोस्रो गौतम बुद्ध भनेर जय पृथ्वी बहादुर सिंहलाई चिनिन्छ। प्रश्न नम्बर 8, बेलायत भ्रमण गर्ने नेपालको प्रथम प्रधानमन्त्री को थिए? बेलायत भ्रमण गर्ने नेपालको प्रथम प्रधानमन्त्री को थिए? A Mohan Shamsher, B Jangbahadur Rana, C Chandra Shamsher, D Bhimsen Thapa. यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, जङ्गबहादुर राणा। बेलायत भ्रमण गर्ने नेपालको प्रथम प्रधानमन्त्री जङ्गबहादुर राणा थिए। प्रश्न नम्बर 9, योजनाविहीन वर्षहरूलाई के भनिन्छ? योजनाविहीन वर्षहरूलाई के भनिन्छ? A plan holiday, B plan vacation, C plan missing, D no plan. यसको सही उत्तर हो option number A plan holiday. योजनाविहीन वर्षहरूलाई प्लान होलिडे भनिन्छ।
दशौं प्रश्न रहेको छ, थर्मोमिटरको आविष्कारक को थिए? थर्मोमिटरको आविष्कारक को थिए? A Galileo Galilei, B Charles Stone, C James Watt, D Simon Lake. यसको सही उत्तर रहेको छ option number A Galileo Galilei. थर्मोमिटरको आविष्कारक ग्यालिलियो ग्यालिली हुन्। प्रश्न नम्बर 11, युरो 1 केसँग सम्बन्धित रहेको छ? युरो 1 केसँग सम्बन्धित रहेको छ? ए युरोपेली साझा बजार, बी युरोपेली साझा मुद्रा, सी सवारी साधन मापदण्ड, डी आर्थिक सुरक्षाको कार्यक्रम। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, सवारी साधन मापदण्ड। युरो 1 सवारी साधन मापदण्डसँग सम्बन्धित रहेको छ। 12, प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको बजेटमा सन् 2020 र 2021 को लागि अमेरिकाले कति बजेटको भार तोकेको छ? ए 12%, बी 8%, सी 6%, डी 22%। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, 22%। अमेरिकाले संयुक्त राष्ट्रसङ्घको बजेटमा 22% बजेटको भार तोकेको छ। प्रश्न नम्बर 13, सार्कको पहिलो महासचिव को थिए? सार्कको पहिलो महासचिव को थिए? A Abdul Ahsan, B Ban Ki Moon, C Arjun Bahadur Thapa, D Kanta Kishore Bhargava. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, अब्दुल अहसन। सार्कको पहिलो महासचिव अब्दुल अहसन थिए। 14औं प्रश्न रहेको छ, एटिएम कार्ड प्रयोग गर्ने नेपालको पहिलो बैंक कुन हो? एटिएम कार्ड प्रयोग गर्ने नेपालको पहिलो बैंक कुन हो? A Nepal bank limited, B राष्ट्रिय वाणिज्य bank, C NCC bank, D Everest bank. यसको सही उत्तर हो option number D Everest bank. ATM card प्रयोग गर्ने नेपालको पहिलो बैंक एभरेस्ट बैंक हो। 15औं प्रश्न रहेको छ, कोपा अमेरिका कप 2021 को विजेता राष्ट्र कुन हो? कोपा अमेरिका कप 2021 को विजेता राष्ट्र कुन हो? A Argentina, B Chile, C Brazil, D Peru. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, अर्जेन्टिना। कोपा अमेरिका कप 2021 को विजेता राष्ट्र अर्जेन्टिना हो। 16, एकै वर्ष दुई पटक कहिले एसएलसी परीक्षा सञ्चालन गरिएको थियो? एकै वर्ष दुई पटक कहिले एसएलसी परीक्षा सञ्चालन गरिएको थियो? ए विक्रम सम्वत 2007 साल, बी 2008, सी 2017 साल, डी 2019। यसको सही उत्तर हो अप्सन नम्बर ए विक्रम सम्वत 2007 साल। 2007 सालमा दुई पटक एसएलसी परीक्षा सञ्चालन गरिएको थियो। 17औं प्रश्न रहेको छ, विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन थियो? विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन थियो? ए नेपाली वर्णमाला, बी श्रेष्ठ पाठ्यपुस्तक, सी अक्षराङ्क, डी ठुलो वर्णमाला। यसको सही उत्तर हो अप्सन नम्बर सी अक्षराङ्क शिक्षा। विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा हो। प्रश्न नम्बर 18, रित्तो घर भनेर भनिने कुन अवस्थाको विशेषता हो? रित्तो घर भनेर भनिने कुन अवस्थाको विशेषता हो? ए युवा अवस्था, बी किशोर अवस्था, सी मध्य अवस्था, डी वृद्ध अवस्था। यसको सही उत्तर हो अप्सन नम्बर सी मध्य अवस्था। रित्तो घर भनेर चिनिने अवस्था मध्य अवस्थाको विशेषता हो। प्रश्न नम्बर 19, मनोविज्ञानमा वृद्धि भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? मनोविज्ञानमा वृद्धि भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? ए व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, बी व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, सी मानव विकास क्रम। यसको सही उत्तर हो अप्सन नम्बर बी व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन। मनोविज्ञानमा वृद्धि भन्नाले व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तनलाई जनाउँछ। 20औं प्रश्न रहेको छ, सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? ए उत्प्रेरणा, बी अनुभव, सी पुरस्कार, डी परिपक्वता। यसको सही उत्तर हो अप्सन नम्बर डी परिपक्वता। सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व परिपक्वता हो। प्रश्न नम्बर 21, सिकाइको अपवादको रूपमा तलका मध्ये कुन पर्दछ? सिकाइको अपवादको रूपमा तलका मध्ये कुन पर्दछ? ए थकावटबाट व्यवहारमा आउने परिवर्तन, बी नशालु पदार्थ सेवनबाट व्यवहारमा आउने परिवर्तन, सी परिपक्वताबाट आउने परिवर्तन, डी माथिका सबै। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। सिकाइको अपवाद दिएको तीनवटै सिकाइका अपवाद हुन्। थकावटबाट व्यवहारमा आउने परिवर्तन, नशालु पदार्थ सेवनबाट व्यवहारमा आउने परिवर्तन, परिपक्वताबाट आउने परिवर्तन, यो सिकाइको अपवाद रहेको छ। प्रश्न नम्बर 22, सिकेको कुराहरू जानेका कुराहरू प्रत्याहन गर्न सक्ने क्षमता गुमाउनुलाई के भनिन्छ? सिकेका कुराहरू जानेका कुराहरू प्रत्याहन गर्न सक्ने क्षमता गुमाउनुलाई के भनिन्छ? ए स्मरण, बी विस्मरण, सी अभ्यास, डी आह्वान। यसको सही उत्तर हो अप्सन नम्बर बी विस्मरण। सिकेका वा जानेका कुराहरूलाई प्रत्याहन गर्न सक्ने क्षमता गुमाउनुलाई विस्मरण भनिन्छ। प्रश्न नम्बर 23, पहिले सिकेका विषयले पछि सिक्ने क्रममा उल्टो असर पार्ने स्थानान्तरणलाई कस्तो प्रकारको स्थानान्तरण भनिन्छ? पहिले सिकेको विषयले पछि सिक्ने क्रममा उल्टो असर पार्ने स्थानान्तरणलाई कस्तो प्रकारको स्थानान्तरण भनिन्छ? ए तटस्थ, बी प्रभावी, सी नकारात्मक, डी सकारात्मक। यसको सही उत्तर हो अप्सन नम्बर सी नकारात्मक। यसलाई नकारात्मक स्थानान्तरण भनिन्छ, उल्टो असर पार्नेलाई। 24औं प्रश्न रहेको छ, सिकाइको सामाजिक सिद्धान्तका प्रतिपादक तलका मध्ये को हुन्? सिकाइको सामाजिक सिद्धान्तका प्रतिपादक तलका मध्ये को हुन्? A Gagne, B Crow and Crow, C Pavlov, D Bandura. यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, बान्डुरा। सिकाइको सामाजिक सिद्धान्तका प्रतिपादक बान्डुरा हुन्। प्रश्न नम्बर 25, पाठ्यक्रमको कुन तत्त्वलाई पाठ्यक्रमको शरीरको रूपमा लिइएको छ? पाठ्यक्रमको कुन तत्त्वलाई पाठ्यक्रमको शरीरको रूपमा लिएको हुन्छ? ए उद्देश्य, बी विषयवस्तु, सी क्रियाकलाप, डी मूल्याङ्कन। यसको सही उत्तर हो अप्सन नम्बर बी विषयवस्तु। पाठ्यक्रमका चारवटा तत्त्वहरू रहेका छन्। ती चारवटा तत्त्वहरूमध्ये विषयवस्तुलाई चाहिँ पाठ्यक्रमको शरीरको रूपमा लिएको हुन्छ। प्रश्न नम्बर 26, पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीको गन्तव्य निर्धारण गर्दछ? पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीको गन्तव्य निर्धारण गर्दछ? ए उद्देश्य, बी क्रियाकलाप, सी मूल्याङ्कन, डी विषयवस्तु। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, उद्देश्य। उद्देश्यले विद्यार्थीको गन्तव्य निर्धारण गर्दछ। प्रश्न नम्बर 27, असल परीक्षाको गुणमा नसमेटिने विषयवस्तु कुन हो? असल परीक्षाको गुणमा नसमेटिने विषयवस्तु कुन हो? ए मापनीयता, बी स्तरीयता, सी अनुमानयोग्य, डी मापदण्ड। यसको सही उत्तर हो अप्सन नम्बर सी अनुमानयोग्य। यो चाहिँ असल परीक्षाको गुण होइन, अनुमान योग्य। प्रश्न नम्बर 28, तलका मध्ये कुन प्रश्नले तुलनात्मक रूपमा सम्पूर्ण विषयवस्तुहरू समेट्न सक्दैन? तलका मध्ये कुन प्रश्नले तुलनात्मक रूपमा सम्पूर्ण विषयवस्तुहरू समेट्न सक्दैन? ए निबन्धात्मक परीक्षा, बी खाली ठाउँ भर्ने, सी छोटो उत्तर आउने, डी बहुवैकल्पिक। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, निबन्धात्मक। प्रश्न नम्बर 29, तलका मध्ये असल परीक्षाको विशेषता कुन हो? असल परीक्षाको विशेषता कुन हो? विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, माथिका सबै। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। असल परीक्षाको विशेषता माथिका सबै हुन्, विश्वसनीयता, वैधता, वस्तुनिष्ठता। प्रश्न नम्बर 30, शिक्षकको शिक्षण सिकाइ क्रममा सञ्चालन गर्ने सिकाइ क्रियाकलापको सशक्त सूचक के हो? शिक्षकको शिक्षण सिकाइ क्रममा सञ्चालन गर्ने सिकाइ क्रियाकलापको सशक्त सूचक के हो? ए विद्यार्थीको नतिजा, बी विद्यालयले दिने सम्मान, सी अभिभावकको प्रतिक्रिया, डी विद्यार्थीको प्रशंसा। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, विद्यार्थीको नतिजा। त्यस्तै गरी 31औं प्रश्न रहेको छ, तलका मध्ये द्वन्द्व व्यवस्थापनको शैलीमा कुन पर्दछ? तल दिएका मध्ये द्वन्द्व व्यवस्थापनको शैलीमा कुन पर्दछ? ए पन्छ्याउने शैली, सी सहकार्य शैली, बी सहकार्य शैली, सी समायोजन शैली, डी माथिका सबै। पक्कै पनि यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। द्वन्द्व व्यवस्थापनको शैली अन्तर्गत पन्छ्याउने शैली, सहकार्य शैली, समायोजन शैली पर्दछन्। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानको सम्बन्ध तलका मध्ये केसँग हुन्छ? कार्यमूलक अनुसन्धानको सम्बन्ध तलका मध्ये केसँग हुन्छ? ए कक्षा कोठाको शिक्षण अभ्यास सुधारसँग छ, बी अनुसन्धानसँग, सी सिद्धान्तसँग, डी सामग्री निर्माणसँग। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, कक्षा कोठाको शिक्षण अभ्यास सुधारसँग।